2084 सालसम्म नेपाली कङ्ग्रेस।
मलाई आज विशेष रूपले हर्ष र खुसीको महसुस भएको छ।
कुनै पनि राजनीतिक दल एक्लै अगाडि बढ्न सक्दैन।
नेताहरूसँग गजबको भाषण कला हुन्छ। अद्भुत वाक्यशैलीका कारण नै आम नागरिकभन्दा पृथक हुन्छन् राजनीतिक दलका नेताहरू। अझ मौका पाउँदा र विषय पाउँदा तालीको गडगडाहट नै हुने अभिव्यक्ति त झनै सुनौ सुनौ लाग्ने हुन्छ। तर यिनै नेताहरूका कतिपय बोली भने 15 दिन पनि टिक्दैनन्। फरक परिवेशमा एउटा उद्घोष गरिएको हुन्छ, व्यवहार बिल्कुलै फरक। यस्ता घटनाका थुप्रै उदाहरण छन्। तर पछिल्लो समय सत्ता परिवर्तनको अभ्यासका क्रममा देखिएका यस्तै अस्थायी बोलीहरूको चर्चा सान्दर्भिक हुन्छ। पहिलो हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। अब्बल भाषण कलाका कारण प्रचण्ड सधैँ सत्ता राजनीतिको वरिपरि हुनुहुन्छ। 2064 सालको निर्वाचन पछिका दिनहरूमा पार्टीको आकार जति घट्यो, प्रचण्डको राजनीतिक पावर झनै बढेको देखिन्छ। पछिल्लो समय 32 सिट प्राप्त गरेर निरन्तर प्रधानमन्त्री बन्नुभएका प्रचण्ड पछिल्लो एउटा भाषण भने फ्लप भएको छ। ल हेर्नुहोस् उहाँले के भन्नुभएको थियो।
म प्रधानमन्त्री भएको मैले भन्थेँ, सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो भनेको अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु। र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरेर हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
करिब 10 दिन अगाडि उहाँले आफूसँग जादुवाला नम्बर छ भने पनि यो जादुको प्रभाव निस्तेज भएको छ। अब उहाँको जादु आफैमा छुमन्तर भयो र प्रधानमन्त्री पदबाट बाहिरिनुपर्ने अवस्थाका कारण यो सिर्जना भयो।
हामीलाई हटाउन सजिलो छैन, इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले।
विषयको गाम्भीर्यता र समयको चाल नबुझ्दा दाहालको बोली भन्दा अवस्था फरक भएको हो। यसमा उहाँलाई धेरै केही नभनौँ। अब यहाँ हामी अर्को दुई प्रसङ्गको चर्चा गर्छौँ, जसमा चर्चित नेताहरूको बोली एकातिर, व्यवहार अर्कोतिर देखिन्छ। ल हेर्नुहोस् है त।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
चिन्नुभयो नि उहाँलाई, युवा नेता, प्रभावशाली नेता, भविष्यको काङ्ग्रेस सभापति, वर्तमानका काङ्ग्रेस महामन्त्री गगन थापा। उहाँलाई यो भाषण गरुन्जेल सत्तामा जानु नै थिएन। 2084 साल अर्थात् अबको 3 वर्षभन्दा बढी समय प्रतिपक्षमा बस्ने भनेको त 15 दिन पनि टिकेन। मौका पाउन साथ काङ्ग्रेस सरकारमा जाने भइसक्यो। उस्तै परे गगनको मन्त्री पद पनि पक्का। नेताजी मिठो भाषण गर्नुहुन्छ, तर व्यवहार पनि बोली जस्तै गर्दा कसो होला कि सकिँदैन? अब अर्को प्रसङ्ग हेरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको। यो दलका अध्यक्ष राजेन्द्र लिङ्गदेन अहिले संविधानको भावना विपरीत राज संस्था फर्काउने भन्दै नेतागिरी गरिरहनु भएको छ। भाषण सधैँ चर्को हुन्छ, तर बोली र व्यवहार मिलाउन उहाँलाई पनि कठिन छ।
देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो संसदमा यही जनादेश बमोजिम राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहका मुद्दामा विगतमा झैँ दृढताका साथ उभिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकमा अस्थिरताको कारक बन्ने छैन।
पहिले सत्तामा नजाने भन्नुभयो, अहिले आफू अनुकूल मौका मिल्न साथ सत्तामा जान हतार भइसक्यो। एमाले काङ्ग्रेस गठबन्धनले शासकीय स्वरूप र निर्वाचन प्रणालीका बारेमा संविधान संशोधन गर्न लागेकोलाई राज संस्था नै फर्काउन संविधान संशोधन गरेको झैँ उहाँ सरकारमा जान खुट्टा उचालिसक्नुभयो।
सत्ताबारे उहाँको धारणा बुझ्न कसैले नसक्ने भए। त्यसो त राजनीतिमा सत्तामा जानु र बाहिरिनु ठुलो कुरा होइन। यहाँ मूल विषय भनेको बोली र व्यवहार एउटै हुनुपर्छ भन्ने हो। मौका पर्दा त्यही विषय ठिक, मौका नमिल्दा सबैको विरोध गर्ने शैलीलाई कसरी ठिक भन्नु?
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस।
मलाई आज विशेष रूपले हर्ष र खुसीको महसुस भयो।